काठमाडौँको क्षेत्र नम्बर 2 हरेक निर्वाचनमा चर्चा र चासोमा रहन्छ। यहाँबाट निर्वाचित भएर गएकाहरू प्रधानमन्त्रीदेखि राष्ट्रिय राजनीतिमा स्थापित भएका छन्, तर यस क्षेत्रका समस्या ज्यूका त्यू छन्। काठमाडौँको मध्यभागमा कोटेश्वरदेखि नाङ्ले भारेसम्म समेटिएको यो क्षेत्रमा दुर्गम स्थानहरू पर्छन्। शङ्खरापुरदेखि उपत्यकाभन्दा बाहिर पर्ने नाङ्ले भारेका मतदाता पटक पटक मत दिए पनि खानेपानी समस्याको व्यवस्थापन नभएको भन्दै असन्तुष्टि पोखिरहेका छन्।
म गरी त मैले भन्छ होइन, यो हातले चाहिँ पाप नगरौँ, एक फेरि चानस यो जम्मै यही नै छैन, भित्री कसैलाई चिडाउने होइन, मूल यही नै छ यहाँ हेर्नुहोस्।
राजकुलो उताबाट आएर यो बाटो जान्थ्यो, पहिले यो बाटो होइन, यताको बाटो थियो, अहिले पनि नक्सामा छ। अहिले उताको पानी यता जान्छ, अब प्लटिङ गरेर चाहिँ पानी कता जाने हो?
ढलको व्यवस्था छैन।
ढलको सुविधा छैन कतै, बाटोको यस्तो छ सुविधा कहीँ छैन, घरको धराप छ आफूलाई। हेर्नुहोस्, अब आउनेले के गर्लान् खै, जे राम्रो गर्यो गरौँला भन्छन्, जित्छन् जान्छन्, फर्केर नि हेर्दैनन्। समस्या त हामीलाई यही नै छ, बढी बढी समस्या त।
बर्खापुरको मात्रै आउनु भएन होला।
ए।
अहिले भोट माग्न मात्रै आउनुहुन्छ कि घरिघरि आएर जनताको समस्या पनि बुझिदिनुहुन्छ कि? त्यही त हो नि। अब हाम्रो घरमा रासन पानी गरिदिनु भनेको छैन हामीले जनप्रतिनिधिहरूलाई, जे होस् विकास गर्नु पर्यो।
2048 साल यता मात्रै आवधिक र उपनिर्वाचनका गरी करिब 10वटा सङ्घीय निर्वाचनमा मतदान गरेका यहाँका मतदाता यसपटक भने उम्मेद्वारबाट आफ्ना प्रश्नको जवाफ र प्रतिबद्धता खोजिरहेका छन्।
भनेर हाम्रो सरसल्लाह लिएर हामी सबैजना एकजुट भएर कुन पार्टीले हामीलाई राम्रो गर्छ अब यो पालि भन्ने, पछि हारेर गयो भने यहाँबाट भोट हारेर गयो भने एक दुई भोटले हारेर गयो भने पछिको भविष्यको चाहिँ नि हामीलाई काम हाम्रो छोरा नातिको पालासम्मलाई राम्रो गर्ने नेता हामीले चुन्नु पर्यो। त्यतिको लागि हामीलाई ढुक्क हुनु पर्यो।
अनि यो सबै जनतालाई चाहिँ एकदम उल्लु बनाउने, पङ्गु बनाउने अब यस्तो खेल खेलेको छ। हेर्नुहोस्, अब जनता हुन त अब अहिले जनता चाहिँ पहिलाको जस्तो जनता छैनन्, अब बुझ्लान्, भोलि पर्सि नेताहरू यहाँ आउनुहुन्छ होला, सोध्लान्, चित्त नबुझेको त सोध्न पाउँछ नि त, सोध्लान्। अब जे होस्, अब अहिले गाउँलेहरूले चाहिँ अब कुन तरिकाले जाने भनेर चाहिँ अब सबै सल्लाह गरेर चाहिँ एक ठाउँमा जानुपर्छ है भन्नेमा चाहिँ छ नै।
अब सबैजना सल्लाह गरेर वल्लो पल्लो घरको दाजुभाइ इष्टमित्र सल्लाह गरेर अब कुनमा हाल्ने त यसपालि भोट होइन भनेर सल्लाह गरेर चाहिँ अब त्यो मान्छेले के गर्छ अरे है, अब पहिलाको जस्तो आश्वासन मात्रै दिएर त्यतिकै फेरि अर्को चुनाव आउने बेला मात्रै फेरि दोहोऱ्याएर आउने हो कि होइन, पटक पटक आएर पछि पनि त्यो समस्याको समाधान गरिदिने हो कि त्यो सोचेर त्यस्तो व्यक्तिले मात्रै दिनुपर्छ भनेर चाहिँ सबैजना सल्लाह गरेर मात्रै भोट दिनुपर्छ यसपालि त जस्तो मेरो विचारमा लाग्छ।
अझै पनि हाम्रो त्यो तत्काल समस्या देखाएको छ भने खानेपानीको छन्। खानेपानीको चाहिँ बिहान 4 बजीदेखि उठेर डोको र नाम्लो अनि गाग्री बोकेर खानेपानी लिन जानुपर्छ। यसको चाहिँ छिटो समस्या समाधान भएदेखि होइन, अब महिलाहरूलाई अब भनौँ न अहिले अब यो अवस्थामा हुँदाखेरि अब खानेपानीको धेरै समस्या छ।
खानेपानीपछि अब त्यो बाटोहरू भित्री बाटोहरू कुनै छ, बिग्रिएकै छ। डोजर लगायो भने एकचोटि मात्रै लगाइदिन्छ, राम्रोसँग लगाइदिँदैन। त्यही हो समस्या चाहिँ। अब खेततिर जाने बाटो भयो होइन, त्यहाँ तलतिर के हुन्छ भने नि एकचोटि डोजर लगाइदिने, डोजर लगाइदिइसकेपछि त्यहाँ तलतिर अब बस्तीहरू छ कि, अब फर्महरू खोलेको छ, तिनीहरूले पैसा उठाएर गरिराख्नु परिरहेछ। मेन समस्या चाहिँ त्यही हो। अर्को त्यो पछि पनि अर्को समस्या भने खानेपानी भएको, त्यो पछि अरू अरू थुप्रै छ समस्याहरू त। मेन भनेको चाहिँ यहाँको खानेपानी नै हो।